सक्रिय राजनीतिमा कलाकार, पार्टी प्रवेशको आधार सिद्धान्त कि पदको आशा, यसबारे महत्त्वपूर्ण जानकारी। रुस युक्रेन युद्ध, 136 बालबालिकाको मृत्यु, 200 जना घाइते। चीनले गर्यो नेपाललाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हस्तान्तरण। दुनियाँमा असफल भइरहेको मार्क्सवाद लेनिनवाद नेपाललाई चाहिएको होइन, प्रवक्ता शाहीको भनाई। प्रचण्डसँग कीर्तिमानी आरोही पूर्जाको भेट, के थियो कारण? भुवन र झरनाले भने सरकारले नेपाली फिल्मलाई मायालु नजरले हेरेन। हुलाकी राजमार्गको दुर्दशा, 2 वर्षमा 20% काम, लुम्बिनीका 5 जिल्लामा अब जाँदैन झ्याप्प झ्याप्प बिजुली, कुलमान घिसिङको भनाई। प्रकाश सपुतको भिडियो भ्लग, देश बनेन भन्न पाइने रहेछ, फलानु पार्टीले गर्दा बनेन भन्न नपाइने रहेछ। काङ्ग्रेस एमाले र माओवादीलाई जिताएर देश बन्छ भन्नु मूर्खता हो, राजेन्द्र लिङ्गदेलको भनाई। प्रचण्डलाई आफूले सुधार्न नसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। केपी बा I love you भनेर कम्युनिस्ट पार्टी चल्दैन, अध्यक्ष नेपालको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बालबालिका मारिएको प्रसङ्ग। रुसले युक्रेनमाथि गरेको हमलामा अहिलेसम्म 136 बालबालिका मारिएका छन्। युक्रेनको महान्यायाधिवक्ताको कार्यालयले यो जानकारी दिएको छ। रुसले 24 फेब्रुअरीदेखि युक्रेनमाथि हमला गरिरहेको छ। रुसी हमलामा 200 बालबालिका घाइते भएका छन्। युद्धमा युक्रेनतर्फ ठूलो भौतिक क्षति भएको छ। त्यस्तै युद्धमा सयौं मानिसहरूको मृत्यु भएको छ। राष्ट्रसङ्घका अनुसार युद्धका कारण 20 लाखभन्दा बढी युक्रेनी शरणार्थी भएका छन् भने 1 करोडले घर छाडेका छन्। युक्रेनमाथि आक्रमण गरेको रुसी सेनाले ठूलो क्षति सामना गरेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दावी गरेका छन्। यसैबीच रुसले पहिलो चरणको युद्ध समाप्त भएको अबको आफ्नो ध्यान पूर्वी दोनबासलाई पूर्ण स्वतन्त्र बनाउनेतर्फ केन्द्रित हुने बताएको छ। यसैगरी अब पोखरा विमानस्थलको प्रसङ्ग। चीन सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आज नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। शनिबार साँझ बालुवाटारमा आयोजित एक कार्यक्रमका अवसरमा चीनका विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री मार्फत विमानस्थलको चाबी नेपाल सरकारलाई हस्तान्तरण गरेका हुन्। चीन सरकारको सहुलियतपूर्ण 22 अर्ब ऋणमा उक्त विमानस्थल निर्माण गरिएको हो। विमानस्थल निर्माणको ठेक्का समेत चीन सरकारकै स्वामित्वमा रहेको कम्पनी सीएमसीले जानकारी दिएको छ। राष्ट्रिय गौरवको आयोजनामा समावेश विमानस्थलको भौतिक प्रगति 93% पुगेको छ भने वित्तीय प्रगति 74% पुगेको आयोजनाले जनाएको छ। नेपाल सरकारले विमानस्थलको काम 2021 जुलाई 10 भित्र सक्ने कार्यदेश चिनिया कम्पनी सीएमसीलाई दिएको थियो। कम्पनीले सरकारले दिएको म्यादभन्दा 6 महिना अगावै आयोजना निर्माण गरेर सरकारलाई हस्तान्तरण गर्ने बताउँदै आएको थियो। तर कोभिड-19 महामारीका कारण आयोजनालाई आवश्यक सामग्री आयात गर्न लगायतका समस्या थपिएपछि एक वर्ष म्याद थपिएको थियो। आयोजनाको अनुसार यसै वर्षको जुलाई 10 अगावै आयोजनाका सम्पूर्ण काम सकिनेछन्। हालसम्म विमानस्थलको 2500 मिटर रनवे, एप्रोन, ह्याङ्गर, टर्मिनल भवन, पेरिफेरी रोड, ट्याक्सीवे लगायतका ठूला निर्माणका सम्पूर्ण काम सकिएको छ। विमानस्थलबाट कम्तीमा दैनिक 6वटा अन्तर्राष्ट्रिय र 48वटा आन्तरिक उडान भर्न सकिने नेपाल नागरिक उड्डयन प्राधिकरणले दावी गरेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीले पार्टीलाई प्राली जस्तो बनाएर कार्यकर्तालाई सिद्धान्तभन्दा केपी बा I love you भन्न सिकाएकाले अहिलेको अवस्था सृजना भएको आरोप लगाएका छन्। केपीले पार्टी निर्माणमा योगदानभन्दा गुट र गुण्डा उत्पादन गरेर अराजकता सृजना गरेकाले पार्टीमा विद्रोह भएको नेपालले बताएका छन्। कम्युनिस्ट पार्टीमा केपी बा I love you भनेर चल्दैन, कामरेडहरूलाई लाल सलाम र पार्टीका सिद्धान्त सिकाउनु पर्दछ। उनले भने, पार्टी बनाउने म, कब्जा गर्ने केपी। नेकपा एकीकृत समाजवादीको गुल्मीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अब एमाले पार्टी नभएकाले केपी पार्टीलाई आगामी 3वटै निर्वाचनमा धुलोमा पार्ने बताएका छन्। केपीका कारण ग्रहण लागेको सूर्य कालीगण्डकीमा बगाएर कलम चिन्ह मार्फत देशको समृद्धि खोज्न कार्यकर्ताहरूलाई आग्रह समेत गरे। त्यसैगरी अब अर्को समाचार। गत मंगलबार अभिनेत्री करिश्मा मानन्धर नेकपा एमालेमा प्रवेश गरिन्। अध्यक्ष केपी शर्मा ओलीले एमाले कलाकार, साहित्य लगायत सबै पार्टी भएको बताउँदै मानन्धरलाई पार्टीमा स्वागत गरेको विवरणहरू सार्वजनिक भए। राजनैतिक दलहरूले कलाकारहरूलाई आफ्नो दलमा स्वागत मात्र गरेका छैनन्, सदनसम्मै पुर्याएका पनि छन्। फिल्मकर्मी रमेश जङ रायमाझी नेपाली काङ्ग्रेसबाट, जेबी टुहुरे माओवादीबाट, गायिका कोमल ओली नेकपा एमालेबाट सांसद बनेका छन्। करिब एक दशक अघि माओवादीले आयोजना गरेको आम हडतालको बेलामा नेता पुष्पकमल दाहालसँग कलाकार रेखा थापा बाटोमै नाचेको प्रसङ्गले व्यापक चर्चा समेत भएको थियो। माओवादीमा प्रवेश गर्दा पार्टीले लिएको लक्ष्यहरू गन्तव्यसम्म नपुग्ने देखिएपछि आफूले सदस्यता त्यागेको रेखाको दाबी छ। भुइँबाट उठ्ने र सङ्गठन विस्तार गर्ने उद्देश्य लिएर राजनीतिमा होमिएको दाबी गर्छिन् कलाकार रेखा थापा। आफूले जनताले छानेको नेता बन्नु र देशको भूगोलसँग जोड्ने लक्ष्य राखेको बताइन्। चर्चाका लागि कलाकार या राजनीतिमा कलाकारको चर्चा, यस विषयमा तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले दुनियाँमा असफल भइसकेको कम्युनिस्टहरूको मार्क्सवाद र लेनिनवाद सिद्धान्त नेपाललाई नचाहिने बताएका छन्। नेपाल एकीकरणको सुरुवात भएको गोर्खाको भूमिबाट राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिँदै उनले नेपालले मौलिक सिद्धान्त आत्मसात गर्नुपर्ने बताएका छन्। हामीलाई दुनियाँमा फेल भइसकेको कुनै विदेशी दलालको मार्क्सवाद र लेनिनवाद चाहिएको होइन, नेपालवाद चाहिएको हो, उनले भनेका छन्। प्रवक्ता शाहीले पृथ्वीनारायणले एकीकरण नगरेको भए अहिले नेपाल भारत वा चीनको गुलामी भएको हुने दावी समेत गरे। यो मुलुकको निर्माण कसैले गरेको हो भने त्यो मात्र व्यक्ति पृथ्वीनारायण शाह हो, जसका कारणले आज हामी शानसँग नेपाली हौँ भनेर हिँड्न पाएका छौँ। उनले थपे, यदि उहाँले यो मुलुक एकीकरण नगरिदिनु भएको भए हामी भारत र चीनका गुलाम भइसक्ने थियौँ। त्यसै गरी अब अर्को समाचार। 6 महिना 6 दिनमा 8000 मिटरभन्दा अग्ला 14वटा हिम चुचुराहरू आरोहण गरेर विश्व कीर्तिमानी बनाएका आरोही निर्मल पूर्जाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। चितवनमा भएको भेटमा अध्यक्ष प्रचण्डले आरोही पूर्जाका साहस र अनुभव सुनेर उनलाई थप सफलताको लागि हौसला प्रदान गर्दै विश्वका चमत्कारी र साहसिक सेलिब्रेटी बन्न सफल बधाई दिएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा प्रचण्डले साहसिक आरोही पूर्जाका हिमाल आरोहणका अनुभूतिबारे जिज्ञासा राख्दै आरोहीले बिहोरेका समस्या र तिनका समाधानका बारेमा पनि जिज्ञासा राखेका थिए। भेटमा पूर्जाले आफूले देशका लागि अझ यस्तै अन्य कीर्तिमानी कायम गर्ने कार्यहरू पनि जारी रहेको र नाम राख्ने पनि उनले बताएका छन्। त्यसै गरी अब कुलमान घिसिङको प्रसङ्ग। कपिलवस्तु, अर्घाखाँची, पाल्पा, गुल्मी, प्युठानको विद्युत आपूर्तिलाई भरपर्दो एवं गुणस्तरीय बनाउन महत्त्वपूर्ण मानिएको मोतीपुर सन्धिखर्क प्रसारण लाइन र सब स्टेसन शनिबार एकैसाथ उद्घाटन गरिएको छ। सो प्रसारण लाइन र सब स्टेसन सञ्चालनमा आएपछि स्थानीय क्षेत्रमा सहज विद्युत आपूर्ति हुने तथा विद्युतको प्राविधिक चुहावट पनि कम हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कपिलवस्तुको मोतीपुरबाट अर्घाखाँचीको सन्धिखर्कसम्मको 132 किलो भोल्ट केबी क्षमताको डबल सर्किट प्रसारण लाइन आजदेखि सञ्चालनमा आएको हो। सोही प्रसारण लाइन अन्तर्गत सन्धिखर्क नगरपालिका 6 फुदवाङमा निर्माण गरिएको 132 केबी क्षमताको सब स्टेसन पनि सञ्चालनमा आएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले शनिबार सन्धिखर्कमा आयोजित एक समारोहमा प्रसारण लाइन र सब स्टेसनको उद्घाटन गरिन्। त्यसै गरी अब प्रकाश सपुतको प्रसङ्ग। गायक प्रकाश सपुतले आफ्नो पछिल्लो पिर नामकै गीत विवादित बनेपछि भिडियो सम्पादन गरेर नयाँ भिडियो अपलोड गरेका छन्। एक सातामै युट्युबमा करोड बढीले रेकर्ड हेरेर रेकर्ड बनाएको गीतको एउटा दृश्य हटाएर सपुतले नयाँ भिडियो अपलोड गरेका हुन्। यद्यपि आफू त्यस्ता पात्रहरू छैनन् भन्ने कुरामा सहमत हुन नसक्ने उनको भनाइ छ। यसबारे बहस गर्न सकिने भन्दै उनले माओवादी युद्धको नेतृत्व गरेकै मानिसहरूले यस्ता पात्र आफूले देखेको भनेर भनिसकेको जनाएका छन्। यो घटनाले आफू निरुत्साहित भएको सपुत बताउँदछन्। कहीँ कतै म यहाँभन्दा अगाडि जानु हुँदैन भन्ने अनुभूति भइरहेको छ। उनले भने पीर गीतले उठाउन खोजेको विषयलाई नेतृत्वकर्ताहरूले गलत तरिकाले बुझेको भन्दै त्यसमा आफ्नो चित्त दुखेको सपुत बताउँदछन्। यो घटनाले आगामी सृजनाहरूमा राजनीतिक विषयलाई निर्धक्क उठाउन नसकिने उनको बुझाइ छ। हाम्रो गीतमा देश बनेन भन्न पाइने रहेछ, तर फलानु पार्टीले गर्दा देश बनेन भन्न नपाइने रहेछ। माओवादी, काङ्ग्रेस र एमालेका कारण देश बनेन भनेर भन्न नपाइने रहेछ, उनले भनेका छन्। त्यसै गरी अर्को समाचार। कोरोना महामारीपछि नेपाली बक्स अफिसमा विदेशी फिल्मको दबदबा बढेको छ। हप्तेपछि बलिउड, हलिउड र दक्षिण भारतीय फिल्म रिलिज भइरहेका छन्। ठूलो लगानीमा निर्माण भएका विदेशी फिल्म सामु कम बजेटका नेपाली फिल्म जुझ्नु पक्कै राम्रो होइन।
विदेशी फिल्मको प्रभुत्वले नेपाली फिल्म निर्मातालाई चिन्तित बनाएको महसुस हुन थालेको छ। बिहिबार बेलुका ए मेरो हजुर फोको ट्रेलर रिलिज गर्न आयोजित पत्रकार सम्मेलनमा यस्तो चिन्ता पोखियो। निर्देशक तथा अभिनेत्री झरना थापा, निर्माता सुनिल कुमार थापा, भुवन केसीदेखि अनमोलसम्मले विदेशी फिल्मको दबदबा बढ्दा नेपाली फिल्मलाई चिन्ता थपेको बताएका छन्। उनीहरूले प्रमुख चिन्ता चाहिँ ठूला विदेशी फिल्म सामु सानो बजेटका नेपाली फिल्म जुधेर हुने क्षतिप्रति सरकार गम्भीर नभएको भन्नेतर्फ हो। उनीहरूको यस्तो चिन्तामा एकैसाथ आक्रोश, निराशा र अन्यल देखिएको थियो। भुवनले नेपाली फिल्मलाई सरकारले मायालु नजरले नहेरेको बताए। हामीलाई विदेशी फिल्मले नेपाली संस्कृति, पर्यटन र फिल्मलाई डोमिनेट गरेको महसुस भइरहेको छ, भुवनले भने। नेपाली फिल्मलाई हेर्न सरकारी नीति नै मायालु रहेछ, उनले भनेका छन्। त्यसै गरी अब राजेन्द्र लिङदेलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जिताएर देश बन्छ भन्नु मूर्खता भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेलले 31 वर्षसम्म काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई जिताएर देश बन्छ भन्नु मूर्खता भएको बताएका छन्। यसका साथै उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नै नभएको आरोप समेत लगाएका छन्। उनले आगामी निर्वाचनमा भ्रष्ट नेतालाई भोट नदिने हो भने त्यो सजाय खुकुरी र तरबार चलाएको भन्दा ठूलो हुने बताएका छन्। उनले भनेका छन्, आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको हो। तपाईँले खुकुरी तरबार चलाएको भन्दा ठूलो सजाय त्यही हुन्छ, उनले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। मोरङमा हुलाकी राजमार्ग निर्माणको काम निकै सुस्त गतिमा भइरहेको छ। हुलाकी सडक निर्माणमा ढिलाइ हुँदा जनताले शास्ति पाएका छन्। निर्माण व्यवसायको हेलचक्राइले सो सडक अल्पत्र परेको हो। सडक निर्माण योजनामा ढिलासुस्ती हुँदा यहाँका नागरिक निराश बनेका छन्। अहिलेसम्म सो खण्डको भौतिक प्रगति 20% मात्र भएको बताइएको छ। मोरङको रतुवा खोलादेखि विराटनगर महानगरपालिकाको केसलिया खोलासम्मको 44 किलोमिटर हुलाकी राजमार्गको प्रगति 2 वर्ष 5 महिनामा 20% मात्र पुगेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो आयोजना निर्माणका लागि प्राप्त बजेटमध्ये 80% खर्च भइसकेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीले जनाएको छ। विक्रमसम्म 2076 कार्तिकमा 4 लेन सडक निर्माण गर्ने ठेक्का सम्झौता भएको थियो। सो आयोजनाको निर्माण कार्य विक्रमसम्म 2079 कार्तिक 23 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। मोरङको 44 किलोमिटर मध्ये अहिलेसम्म 4.5 किलोमिटर मात्र कालोपत्रे भएको छ भने सडकको दायाँ नाला निर्माण गर्ने काम भइरहेको छ। त्यसैगरी आजको अन्तिम समाचार ओलीको टिप्पणीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूले सुधार्न नसकेको बताएका छन्। शनिबार नेपाल मुस्लिम इतिहाद संगठनको छैटौं राष्ट्रिय अधिवेशन महाधिवेशनलाई उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डलाई आफूले सुधार्न नसकेको टिप्पणी गरेका हुन्। माओवादीलाई पखालेर बागमती नै मैलिएको टिप्पणी गर्दै उनले भने, ल्याइयो मिलाएर अलि सच्याउन सकिन्छ कि भनेर प्रचण्डलाई भनेर ल्याइयो। मैले पहिले पनि भने ड्रमका ड्रम पानी खर्च भयो, डल्लाका डल्ला साबुन खर्च भयो, धुँदा धुँदा हाम्रो बागमती नै मैलियो। माओवादीलाई पखाल्दा पखाल्दा, साबुन लगाउँदा लगाउँदा। मैले अरूलाई भनेको होइन, यो प्रचण्डलाई भनेको हो है। उनले युवाहरूले अध्यक्ष दाहाललाई पत्याएर गल्ती गरेको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हामीलाई फलो गर्नुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।